नमस्कार, आज तपाईहरुको लागि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो बनाउनुको उद्देश्य के हो भने जसरी यो आधुनिक समयसँगै हाम्रो जीवनशैली पनि हामीले जिउने तरिका धेरै फरक भइसकेको छ। हामीले आफ्नो पुराना चिजहरू, पुराना संस्कारहरूलाई बिर्सेर नयाँ बाटोमा हामी हिँडिरहेका छौँ। तर यहाँ चाहिँ के देख्न सकिन्छ भने आधुनिक शैलीको यो भवनमा यसको चाहिँ भित्री पाटोहरू जुन मौलिकता झल्किने खालको देखिएको छ, म त्यो देखाउनलाई हजुरहरूको लागि यो भिडियो तयार गरेको हुँ। तपाईहरूले देखिसक्नुभयो, काठहरू यहाँ प्रयोग गरिएको छ, बाँसहरू प्रयोग गरिएको छ, चोयाहरू प्रयोग गरिएको छ, खरहरू प्रयोग गरिएको छ। त्यसमा पनि यसको वालहरू, यसको यो भित्ताहरू पनि माटोले लिपेको जस्तो देखिन्छ। हामीले पुराना चिजहरूलाई बिर्सिँदै गर्दा यहाँ चाहिँ काठमाडौँमा यो यस्तो जुन भवन देखियो कि यसभित्र हामीले सबै कुराहरू हाम्रा पुर्खाहरूले प्रयोग गर्दै आएका, हाम्रो गाउँ समाजमा प्रयोग गर्दै आएका चिजहरू प्रयोग गरेको देखियो। तपाईँले देखिसक्नुभयो, यो त्यहाँ खर लगाइएको छ, यहाँ चाहिँ यो ढुङ्गाको चाहिँ फ्रेमिङ बनाएर यसभित्र मिरर राखिएको छ। यसको लाइटिङ सिस्टमहरू पनि फरक छ। कतिपय मान्छेहरूले यसमा माथि झुम्मरहरू राखेर अलि फरक खालको लाइटहरू राखेको देखिन्छ। तर यहाँ चाहिँ यसरी खरले छाएर माटोले पोतेको जस्तो यसको वालहरू, यसमा काठहरू हामीले देख्न सक्छौँ। यो चाहिँ बर्याङ, यो स्टेजमा जानको लागि। यहाँ चाहिँ गाउँघरमा पाइने ढुङ्गाहरू, पहराको ढुङ्गाहरू, भिर पाखाको यस्तो यो जुन ढुङ्गाहरू ल्याएर, केही बगरको ढुङ्गाहरू पनि छ, यहाँ चाहिँ यसरी सदुपयोग गरिएको छ। अनि त्यो काठहरू हुन्छ नि, यत्तिकै खेर जाने काठहरूलाई यहाँ प्रयोग गरिएको देख्न सक्छौँ। यहाँ चाहिँ यो रुख जराहरू, यो सिलिङमा चाहिँ यसरी धेरै जसो ठाउँहरूमा झुम्मरहरू लगाइएको, नयाँ लाइटहरू खेलाइएको देखिन्छ। तर यहाँ चाहिँ एकदमै मौलिक झल्किने खालको यो चिजहरू हामीले देख्छौँ। एकदमै खुसी लाग्यो यो देखेर। जुन हामीले बिर्सिँदै गएका चिजहरू यहाँ चाहिँ प्रयोग गरिएको छ, झल्काइएको छ। यहाँ अब यो सबै हेर्दाखेरि अलि फरकै पाउँछौँ हामीले। यसरी घरको छानाहरू सबै खरको, यहाँ चाहिँ बेतहरू प्रयोग गरिएको छ, नरिवलको डोरीहरू प्रयोग गरिएको छ, फलाम एकदमै कम मात्रामा छ। यसरी यो यसको भित्ताहरू पनि हामीले गाउँघरमा जुन रातो माटो हैन र गोबर मिसाएर हामीले पोत्ने गरेका थियौँ, त्यसरी नै यो यसको वालहरू यसरी बनाइएको छ। यसरी जुन रुखको बाखलहरू तल लगाइएको छ भने माथि सिलिङमा बाँसहरू एकदमै फ्रेस ट्रिटमेन्ट गरेर बाँसहरू लगाइएको छ। यसरी लगाउँदा यो एकदमै ड्युरेबल पनि भयो। हेर्नुहोस् त, आहा कति राम्रो देखिएको छ। हामीले आफ्नो मौलिकतालाई बिर्सिनु हुँदैन हैन। हामीले आफ्नो पुर्खाहरूले प्रयोग गरेका चिजहरूलाई बिर्सिनु हुँदैन। साँच्चीकै भन्ने हो भने हाम्रो पुर्खाहरू एकदमै विद्वान नै हुनुहुँदो रहेछ, किनभने यसरी खरको छानामुनि बस्दा शीतलहर झर्ने डर पनि भएन, कति शीतल हुन्छ है।
अब अहिले त के छ भने अब टाइल जस्ताहरू युज गर्ने, त्यो भइसकेपछि त्यसका बेफाइदाहरू धेरै छन्। गर्मीको समयमा एकदम टिन तातेर बस्नै सकिँदैन, जाडोको समयमा शीतलहर झरेर एकदमै गाह्रो हुने है। यसरी यो चाहिँ हाम्रै देशमा उत्पादन भएका चिजहरू प्रयोग गऱ्यौँ भने हामीलाई पनि फाइदा भयो, हाम्रो स्वास्थ्यलाई पनि फाइदा भयो। हाम्रै गाउँघरका किसान दाजुभाइले पनि केही आयस्रोत उहाँहरूको पनि बढ्यो, उहाँहरूले पनि कमाउनु भयो। यसरी ढोकाहरूमा ल हेर्नुहोस् त, बाँसको फ्रेमिङ गरेर यसरी बनाइएको छ। यो चाहिँ खेर गएको लहराहरू सिलिङमा यसरी सजाउँदा दामी पनि देखियो, अर्ग्यानिक पनि देखियो, धेरै राम्रो देखियो नि हैन, आकर्षक छ नि त एकदमै। हो, जुन सोच लिएर यो संरचनाहरू बनाउनु हो उहाँलाई एकदमै हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ हजुरहरूलाई आफ्नो राय सल्लाह सुझाव कमेन्ट बक्समा राख्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला ताकि हामीले ल्याउने भिडियोहरू तपाईँको मोबाइलमा पुगोस्। हामीले अलिक फरक फरक खालको भिडियोहरू ल्याएका हुन्छौँ। हामी जुन ठाउँमा गयौँ त्यो ठाउँमा केही नयाँ देख्यौँ भने हामी सबै त्यसलाई तयार गरेर तपाईँहरूलाई पुर्याउने गर्दछौँ। धेरै राम्रो देखिएको छ। यसरी हेर्नुहोस् त, आहा कति राम्रो छ। माथि चाहिँ काठको उहरू देखिएको छ, माहाहरू। यहाँ चाहिँ बाँस पार्टिसन गरिएको छ, त्यहाँ चाहिँ एसी राखिएको छ। यहाँ चाहिँ अब यसरी खर झुन्ड्याएको छ, एकदमै नौलो देखिएको छ। तर यो नौलो होइन, हाम्रा पिता पुर्खाहरूले प्रयोग गर्दै आएका चिजहरू हो। यो चिजमा धेरै राम्रो छ, हामीले यसको प्रयोग गर्न सक्नुपर्छ, यसलाई बुझ्नुपर्छ। ल हेर्नुहोस् त, वाउ। बस भिडियो